भर्खरै मात्रै अत्यन्तै खुसी खबर आएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले वास्तविक सुकुम्बासीलाई छनौट गरेर लालपुर्जा वितरण गर्ने भएको छन् भने यता राजसभाको सभापति रबि लामिछानेले बाढी पीडित तथा देशको सुरुङ मार्ग तथा विकास कार्ययोजना अगाडि बढाउने भएको छन्। प्रधानमन्त्री बालेन शाह र नेतृत्वको सरकारले सुशासन, पारदर्शिता र प्रशासनिक सुधारलाई केन्द्रमा राख्दै हालै महत्त्वपूर्ण संरचना निर्णयहरू अघि बढाएको छ। विशेष गरिकन राष्ट्रिय अनुसन्धान विभागलाई पूर्ण प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा अन्तर्गतमा ल्याउनका लागि निर्णयलाई सरकारको सुधारमुखी पहलको रूपमा व्याख्या गरिएको छ, जसले राज्यको सूचना प्रणाली निर्णय प्रक्रियालाई अझ प्रभावकारी बनाउने अपेक्षा गरेको छ। सरकारले कार्य विभाजन नियमावलीमा संशोधन गर्दै देशको लागि मुख्य गुप्तचर निकाय नै मानिने राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयबाट हटाएर सिधै प्रधानमन्त्री कार्यालय मातहतमा ल्याएको छ। यसअघि विभिन्न समयावधिमा उक्त विभागको लागि संरचना परिवर्तन गर्दै आएको थियो, तर अहिले भने निर्णयले स्थायित्व तथा केन्द्रीय समन्वयलाई प्राथमिकता दिएको देखिएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार यो निर्णय चाहिँ सरकारद्वारा सार्वजनिक गरिएको छ। सुशासनको लागि मार्गचित्रमा 2082 अनुरूपको कार्यान्वयन गरिएको हो र उक्त मार्गचित्रमा गुप्तचर निकायलाई पटक पटक मन्त्रालयमा परिवर्तन नगरी प्रधानमन्त्री कार्यालय अन्तर्गतमा राखेर संस्थागत स्थायित्व कायम गर्नुपर्ने सुझाव दिएको थियो। सहकारी वा सरकारी अधिकारीका अनुसार यस्तो व्यवस्थाले राष्ट्रिय सुरक्षा, अपराध नियन्त्रण वा सुशासन मार्गचित्र 2082 को कार्यान्वयनमा गरिएको छन् र उक्त मार्गचित्रले गुप्तचर निकायले पटक पटक मन्त्रालय परिवर्तन नगरी प्रधानमन्त्री कार्यालय अन्तर्गत राखेर संस्थागत स्थायित्व कायम गर्नुपर्ने सुझाव दिएको थियो। सरकारी अधिकारीका अनुसार यस्तो व्यवस्थाले राष्ट्रिय सुरक्षा, अपराध नियन्त्रण, नीतिगत कार्यान्वयन निर्णय बीचको लागि समन्वय बलियो बनाउने, राष्ट्रिय अनुसन्धान विभागले सङ्कलन गर्नका लागि संवेदनशील सूचनाहरू अब सिधै कार्यकारी नेतृत्वमा पुग्ने भएकोले निर्णय प्रक्रियालाई तीव्रता आउने अपेक्षा गरिएको छ। विश्लेषकहरूले पनि यसलाई सुशासन तथा प्रभावकारी प्रशासनको लागि तर्फको कदमको रूपमा लिएको छ। उनीहरू अनुसार गुप्तचर निकायलाई प्रधानमन्त्री कार्यालयमा अन्तर्गतमा चाहिँ राख्दा सूचना सङ्कलन, विश्लेषण तथा कार्यान्वयन बीचको लागि दूरी कम हुन्छन्, जसले राज्य संयन्त्रलाई अझ सक्षम बनाउन जान्दछन्। यसै सन्दर्भमा प्रधानमन्त्री बालेन शाहको नेतृत्वको लागि सरकारले व्यापक सुधार एजेन्डा अघि बढाएको देखिन्छ। सरकार गठनपछि सार्वजनिक गरिएको सुधार कार्यक्रमले सेवा प्रवाह सुधार र भ्रष्टाचार नियन्त्रण, प्रशासनिक दक्षता वृद्धि गर्ने लक्ष्य राखेको छ। सरकारले उच्चस्तरीय सम्पत्ति छानबिन समिति गठन गर्ने, सार्वजनिक निकायहरूलाई उत्तरदायी बनाउने, सेवा प्रक्रियालाई छिटो बनाउने जस्ता पहलहरूमा अघि बढाएको छ। यसलाई दीर्घकालीन रूपमा सुशासनलाई संस्थागत बनाउने प्रयासको रूपमा हेरिएको छ। प्रधानमन्त्री शाहको नेतृत्वमा अघि बढाएका 100 बुँदे सुधार कार्यक्रमले प्रशासनिक प्रणालीमा परिवर्तन ल्याउने लक्ष्य राखेको छ। यसै भ्रष्टाचार नियन्त्रणका लागि सार्वजनिक सेवामा सुधारका लागि व्यवस्था समेत गरिएको अवस्था देखिन्छ। साथै प्रधानमन्त्री शाहको नेतृत्वको लागि अघि बढाएका 100 बुँदे सुधारमा कार्यक्रमले प्रशासनिक प्रणालीमा परिवर्तन ल्याउने लक्ष्य राखेको छन्। यस भ्रष्टाचार नियन्त्रण, सार्वजनिक सेवा सुधार, स्वास्थ्य सेवा पहुँच विस्तार र शिक्षा प्रणाली सुधारका विषयमा समेटिएको उल्लेख गरेको छ। यसले सरकारको प्राथमिकता नागरिकको लागि जीवनस्तरमा सुधार र सेवा प्रवाहलाई प्रभावकारी बनाउने रहेको स्पष्ट देखिन्छ। विशेष गरी भिआइपी संस्कृति अन्त्य गर्ने, प्रशासनिकलाई ढिला सुस्ती हटाउने, पारदर्शिता बढाउने प्रयासलाई सकारात्मक रूपमा लिएको छ। यता रबि लामिछानेले पनि राष्ट्रिय राजनीति वा सुधार मुख्य एजेन्डालाई अघि बढाउँदै आएको छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख नेताको रूपमा उनले सुशासन, पारदर्शिता र जनउत्तरदायित्वका लागि प्राथमिकता राखेका छन्। लामिछानेले सार्वजनिक निकायहरूलाई उत्तरदायी बनाउनु पर्ने आवश्यकता औँलाउँदै आएका छन्। विभिन्न सार्वजनिक मञ्च तथा संसदमा उनले पारदर्शिता र जवाबदेहिताको विषयले निरन्तरता उठाउँदै आएका छन्, जसले चाहिँ जनस्तरमा सुशासनप्रति चासो बढाउनका लागि सहयोग पुगेको छ। उनको राजनीतिक सक्रियता विशेष गरी नीतिगत चाहिँ बहस र जनसरकारको लागि मुद्दामा केन्द्रित देखिन्छ। उनले सरकारी सेवा प्रवाहलाई सरल, छिटो र नागरिक मैत्री बनाउन पर्ने धारणा अघि सारेका छन्। यसले प्रशासनिक सुधारको लागि बहसलाई बलियो बनाएको विश्लेषणले जनाएको छ। युवाहरूलाई राजनीतिमा सहभागी गराउने अभियानमा पनि लामिछानेको प्राथमिकतामा परेको छ। नयाँ पुस्तालाई पनि नेतृत्वमा ल्याउने र वैकल्पिक राजनीतिक संस्कारलाई विकास गर्ने लक्ष्यसहितको लागि उनले पार्टी मार्फत युवाहरूलाई सक्रिय बनाउने प्रयास गरेका छन्। विश्लेषक अनुसारका लागि प्रधानमन्त्री बालेन शाह र रबि लामिछानेको लागि दुवै फरक तहमा रहेर पनि समान उद्देश्यलाई अघि बढाएको छन्। एकतर्फ सामान्यमा तहका लागि संरचनात्मक सुधारको लागि अघि बढाएको छ भने अर्कोतर्फ नीतिगत तहमा पारदर्शिता र उत्तरदायित्वको लागि बहसलाई बलियो बनाएको छ। सरकारद्वारा गुप्तचर निकायलाई प्रधानमन्त्री कार्यालयमा अन्तर्गत ल्याउने निर्णयलाई दीर्घकालीन रूपमा संस्थागत र स्थायित्व प्रभावकारी समन्वय निर्णय प्रक्रियालाई तीव्रता ल्याउने उपायको रूपमा हेरिएको छ। यसले राष्ट्रिय सुरक्षा व्यवस्थापनलाई अझ सुदृढ बनाउने अपेक्षा गरेको छ। यसैबीचमा सुशासन मार्गचित्र अनुसार अन्य सुधारका कार्यक्रमहरू पनि क्रमशः कार्यान्वयनमा ल्याउँदैछन्। प्रशासनिक संरचना सुदृढ बनाउने, सार्वजनिक निकायलाई जवाबदेही बनाउने र सेवा प्रवाहलाई नागरिक मैत्री बनाउने प्रयासलाई निरन्तरता दिइरहेको छ।
रबि लामिछानेले उठाएका पारदर्शिता र उत्तरदायित्वका मुद्दाहरूमा पनि जनचेतना बढाउने भूमिका खेलेको छन्। सार्वजनिक निकायहरूले जवाबदेही बनाउने, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने आवश्यकता उनले निरन्तर औँल्याइँदै आएको छ। उनले नीति निर्माणको लागि सकारात्मक दबाव सिर्जना गरेको देखिन्छ। दुवै नेताले सामाजिक सञ्जाल र सार्वजनिक मञ्च मार्फत नागरिकसँग प्रत्यक्ष संवाद गर्ने अभ्यासलाई प्राथमिकता दिएको छ। यसले जनताको गुनासो र सुझावलाई छिटो सम्बोधन गर्न सहयोग पुगेको छ। डिजिटल माध्यमको लागि प्रयोगले शासनलाई प्रणालीले पारदर्शिता र उत्तरदायी बनाउनका लागि मद्दत पुर्याएको देखिन्छ। समग्रमा प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा गरिएका प्रशासनिक र पुनर्संरचना गरी रबि लामिछानेद्वारा पनि अघि सारिएका सुधारमुखी राजनीतिक पहलका लागि नेपालको शासन प्रणालीमा सकारात्मक परिवर्तनको सङ्केत देखिएको छ। सरकारले संवेदनशील निकायहरूको लागि व्यवस्थापन सुधार गर्दै सुशासनलाई संस्थागत बनाउने प्रयास गरिरहेको छन् भने राजनीतिक तहमा पारदर्शिता र उत्तरदायित्वका विषयहरूलाई बलियो बनाउने पहल जारी छन्। यी प्रयासहरू दीर्घकालीन रूपमा शासन प्रणालीलाई प्रभावकारी र पारदर्शिता जनउत्तरदायी बनाउने अपेक्षा गरिएको छ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारले प्रशासनिक सुधार र सुशासनलाई केन्द्रमा राख्दै हालै महत्त्वपूर्ण निर्णयहरू अघि बढाएको छन्। त्यसमध्ये राष्ट्रिय सुरक्षा सूचनाको प्रभावकारी समन्वयका लागि राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अन्तर्गतमा ल्याउने निर्णयलाई एक महत्त्व कदमको रूपमा हेरिएको छ। सरकारले कार्यविभाजन नियमावली संशोधन गर्दै नेपालकै चाहिँ मुख्य गुप्तचर निकाय मानिने राष्ट्रिय अनुसन्धान विभागलाई पुनः प्रधानमन्त्री कार्यालय चाहिँ अन्तर्गत ल्याएको छन्। यसअघि उक्त विभाग गृह मन्त्रालय अन्तर्गत सञ्चालन हुँदै आएको थियो। नयाँ व्यवस्था अनुसार अब यो निकाय सिधै चाहिँ प्रधानमन्त्री कार्यालयको लागि निगरानीमा रहने भएको छन्, जसले नीति निर्माण तथा सुरक्षा व्यवस्थापनमा प्रत्यक्ष समन्वय बढाउने अपेक्षा गरेको छ। सरकारी स्रोतका अनुसार यो निर्णय गुड चाहिँ गभर्नेन्स रोडम्यापको अन्तर्गतमा राखेको छन्, जसले संवेदनशील निकायलाई स्थायित्व र स्पष्टता नेतृत्व प्रदान गर्ने लक्ष्य राखेको छन्। बारम्बार मन्त्रालय परिवर्तन हुँदा कार्य सम्पादन देखिने अस्थिरता हटाउनका लागि यस्तो व्यवस्था गरिएको बताएको छन्। यस कदमले प्रधानमन्त्री कार्यालयको लागि कार्यक्षेत्रमा पनि विस्तार भएको छ। नयाँ संरचना अनुसार प्रधानमन्त्री कार्यालयले अब झण्डै 48वटा निकायहरूको लागि प्रत्यक्ष निगरानी गर्नेछन्। यसलाई सरकारको केन्द्रीय सामान्य क्षमतामा वृद्धि गर्ने प्रयासको रूपमा व्याख्या गरिएको छ। विश्लेषक अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याउनको लागि मुख्य उद्देश्य सूचना सङ्कलन, सुरक्षा विश्लेषण र निर्णय प्रक्रिया बीचको लागि दूरी कम गर्नु हो। यो व्यवस्थाले संवेदनशील सूचनामा छिटो पहुँच र नीति कार्यान्वयनका लागि तीव्रतामा ल्याउने विश्वास गरिएको छ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा बनेका चाहिँ सरकारमा 2026को निर्वाचनपछि स्थापित भएका हो, जसले नयाँ पुस्ताको लागि नेतृत्वलाई प्रतिनिधिमा गरेको मानिन्छ। युवा पुस्ताको लागि अपेक्षा अनुसार पारदर्शिता, छिटो सेवा चाहिँ प्रवाह तथा उत्तरदायित्वलाई प्राथमिकता दिँदै सरकारले विभिन्न सुधारका कार्यक्रमहरू अघि बढाएको छ। यसैसँगै सरकारद्वारा पनि अघि सारिएका सुशासन एजेन्डाले भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाह सुधार र प्रशासनिक दक्षता अभिवृद्धिमा जोड दिएको देखिन्छ। सार्वजनिक निकायहरूले निगरानीमा प्रणालीलाई बलियो बनाउने, निर्णय प्रक्रियालाई पारदर्शी बनाउने र उद्देश्यले पनि विभिन्न नीतिगत पहलहरू भइरहेको देखिन्छ। यता रबि लामिछानेले राष्ट्रिय नीतिमा चाहिँ वैकल्पिक सोच र चाहिँ सुधारमुखी एजेन्डालाई अघि सारिएको छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा रहेका उहाँले पारदर्शिता र जनउत्तरदायित्वलाई केन्द्रमा राख्दै विभिन्न पहलहरू अघि सारेको बताएको छन्। राजनीतिक विश्लेषक अनुसारका लागि रबि लामिछानेको मुख्य भूमिका विशेष गरी नीतिगत बहस, जनसरकारको लागि मुद्दा उठाउने सन्दर्भमा महत्त्वपूर्ण देखिएको छन्। उनले सार्वजनिक निकायहरूको लागि कार्यशैलीमा सुधार ल्याउनु पर्ने आवश्यकता औँल्याउँदै आएका छन् भने सेवा प्रवाहलाई नागरिकता नागरिक मैत्री बनाउनका लागि जोड दिएको छन्। युवालाई राजनीतिक सहभागी गराउने अभियानलाई पनि उनको प्राथमिकतामा परेको छन्। नयाँ नेतृत्व विकास र वैकल्पिक राजनीतिक संस्कार निर्णयका अनुसार उनले पार्टी मार्फत युवाहरूलाई सक्रिय बनाउने प्रयास गरेका छन्। यसले राजनीतिमा नयाँ ऊर्जा थपिएको बताएको छन्। संसद र सार्वजनिक चाहिँ मञ्चहरूमा पनि उहाँले चाहिँ उठाएको छन् र मञ्चहरूमा सार्वजनिकमा लामिछानेले आर्थिक पारदर्शिता, प्रशासनिक सुधार र नागरिक अधिकारका लागि विषयमा निरन्तर आवाज उठाउँदै आएका छन्। यसले नीति निर्माण प्रक्रियालाई जनमुखी बनाउन सहयोग पुगेको विश्लेषणले गरेको छ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा भएका प्रशासनिक पुनर्संरचना र रबि लामिछानेको लागि सुधारमुखी राजनीतिक सक्रियता बीच सामन्त देखिन्छ, जहाँ दुवैले सुशासन र पारदर्शीलाई प्राथमिकता दिएका छन्। एकातर्फ कार्यान्वयन तहमा संरचनामा सुधार अघि बढाएको छ भने अर्कोतर्फ नीतिगत तहमा सुधारको बहसले बलियो बनाएको छ। सरकारको पछिल्लो निर्णयले सुरक्षा निकायलाई व्यवस्थापनमा स्पष्टता ल्याउने, सामान्य सुधार गर्ने निर्णयले प्रक्रियालाई प्रभावकारी बनाउने अपेक्षा गरेको छ। राष्ट्रिय अनुसन्धान विभागमा जस्तो संवेदनशील निकायलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्दा राष्ट्रिय सुरक्षा, अपराध नियन्त्रण तथा रणनीति सूचना व्यवस्थापन सकारात्मक प्रभाव पार्ने र पर्ने विश्वास व्यक्त गरेको छ। यसैबीचमा सरकारद्वारा पनि सारिएका सुशासन रोडम्यापले दीर्घकालीन रूपमा प्रशासनिक स्थायित्व दक्षता बढाउने लक्ष्य राखेको छन्। सरकारी संयन्त्र वा संयन्त्रमा प्रभावकारी बनाउने, अनावश्यक हस्तक्षेप कम गर्ने र जिम्मेवारी स्पष्ट पार्ने प्रयासहरूलाई सकारात्मक रूपमा लिएको देखिन्छ। रबि लामिछानेले अघि सारेका पारदर्शिता र उत्तरदायित्वका मुद्दाहरूमा जनतामा राजनीतिक सचेतना बढाउनका लागि भूमिका खेलेको छ। सार्वजनिक निकायलाई जवाबदेही बनाउनु पर्ने मागलाई उनले निरन्तर उठाउँदै आएका छन्, जसले नीति निर्माणका लागि दबाव सिर्जना गरेको छ। समग्रमा प्रधानमन्त्री बालेन शाहद्वारा गरिएका प्रशासनिक पुनर्संरचना र रबि लामिछानेको लागि समग्रमा प्रधानमन्त्री बालेन शाहद्वारा गरिएका प्रशासनिक पुनर्संरचना रबि लामिछानेको लागि सुधारमुखी राजनीतिक पहलको नेपालको प्रशासनमा प्रणालीमा परिवर्तनको सङ्केत देखिएको छ। सरकारले संवेदनशील निकायको लागि व्यवस्थापन सुधार गर्दै सुशासनलाई संस्थागत बनाउने प्रयास गरिरहेको छ भने राजनीतिकमा तहमा पारदर्शिता उत्तरदायित्वको लागि विषयमा बलियो बनाउने पहल जारी गरेको छ। यी कदमहरूले दीर्घकालीन रूपमा शासन प्रणालीलाई प्रभावकारी र पारदर्शिता र जनउत्तरदायी बनाउने अपेक्षा पनि समेत गरिएको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख जिम्मेवारी सम्हालेपछि बालेन शाहले सहर व्यवस्थापन सुधार ल्याउने उद्देश्यसहित विभिन्न पहलमा अघि बढाएका थिए। सार्वजनिक स्थानमा अतिक्रमण हटाउने अभियानलाई निरन्तरता दिँदै उनले फुटपाथमा, सडक किनारा, सरकारी जग्गामा बनेका अवैध संरचनाहरू हटाउने काम पनि तीव्रता दिएका थिए। यसले पैदल यात्रुको लागि सहज आवागमन वातावरण प्रदान गर्नुको साथै सहरको लागि समग्र स्वरूप चाहिँ सुधार ल्याएको देखिएको थियो। स्थानीय बासिन्दाले फुटपाथमा खुल्ला भएको भए पनि दैनिक आवाजातमा सहजता आएका बताएका थिए। फोहोर व्यवस्थापनको क्षेत्रमा महानगरले सुधारका प्रयासहरू अघि बढाएको थियो र विगतमा बारम्बार देखिने फोहोर सङ्कलनको लागि समस्या समाधान गर्नका लागि नियमित व्यवस्थापित र सङ्कलन प्रणाली लागू गरेको छ। स्थानीय तह र निजी क्षेत्रमा समुदायसँग सहकार्य गर्दै फोहोर व्यवस्थापनलाई दिगो बनाउने लक्ष्य राखिएको थियो र बञ्चरे डाँडामा क्षेत्रमा देखिने विवाद समाधानका लागि संसद समन्वय गर्नका लागि प्राथमिकता दिएको छ, जसले समस्या समाधान गर्नका लागि सकारात्मक भूमिका खेलेको बताएका छन्। शिक्षा क्षेत्रमा सुधार ल्याउनका लागि महानगरले सामुदायिक विद्यालयको लागि स्तर उन्नतिका लागि ध्यान दिएको छन्। शिक्षक तालिम, प्रविधि मैत्री शिक्षण प्रणाली, भौतिक सुधार, पूर्वाधार र सुधार मार्फत विद्यालयलाई प्रतिस्पर्धी बनाउने प्रयास भइरहेको छ। महानगर शिक्षा शाखाका लागि अनुसार सार्वजनिक विद्यालयप्रति अभिभावकको विश्वास बढाउन विभिन्न चाहिँ कार्यक्रम सञ्चालन गरिएको छ। यसले दीर्घकालीन रूपमा सार्वजनिक शिक्षामा प्रणालीमा सुदृढ बनाउने अपेक्षा समेत गरिएको छ। स्वास्थ्य सेवा र विस्तारका लागि महानगरले वडा स्तरमा चाहिँ आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने चाहिँ कार्यक्रम सञ्चालन गरेको छ। निःशुल्क स्वास्थ्य जाँच, औषधि वितरण र जनचेतनामूलक कार्यक्रम मार्फत नागरिकलाई नजिकबाट सेवा दिने प्रयास गरिएको छ। विशेष गरिकन आर्थिक रूपमा कमजोर चाहिँ वर्गका लागि यसले राहत प्रदान गरेको बताएको छ। स्थानीय स्तरमै सेवा उपलब्ध गराउनका लागि अस्पतालमै हुने चाप बढाउनका लागि घटाउन सहयोग पुगेको स्वास्थ्यकर्मीले बताएको छ। डिजिटल गभर्नेन्स र प्राथमिकता दिँदै महानगरले सेवा प्रवाहलाई सहज र पारदर्शिता बनाउने काम अघि बढाएको छ। कर भुक्तानी, गुनासो दर्ता र प्रशासनिक सेवाहरूमा अनलाइन मार्फत उपलब्ध गराएको छन्। यसले सेवा पारदर्शिता बढाउनुका साथै नागरिकलाई छिटो सेवा चाहिँ प्राप्त गर्न सहयोग पुर्याउने भएको छ। सूचना प्रविधिको सहयोगले प्रशासनिक प्रक्रियालाई प्रभावकारी बनाएको देखिएको छ र यता राष्ट्रिय राजनीति सक्रिय पनि रबि लामिछानेले सुशासन र पारदर्शिता, नागरिक उत्तरदायित्वलाई प्राथमिकता राख्दै विभिन्न पहलहरूमा अघि बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रूपमा रहेका उनले वैकल्पिक राजनीतिक संस्कार विकास गर्ने लक्ष्यसहित गतिविधि सञ्चालन गरिरहेका छन्। भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै उनले सार्वजनिक निकायहरूलाई उत्तरदायी बनाउन आवश्यक औँलाएको छन् भने संसदमा सार्वजनिक मञ्चहरूमा उनले पारदर्शिता, जवाबदेहिता र सुशासनलाई विषयलाई प्राथमिकतामा साथ उठाउँदै आएका छन्। यसले जनस्तरमा सुशासनप्रति चासो बढाउन सहयोग पुगेको विश्लेषकहरूले बताएका छन्। सरकारी सेवा प्रवाहमा पनि उहाँले छुट्टै रूपमा भूमिका निर्वाह गर्नुभएको छ। सरकारी सेवा प्रदायकका लागि औँलाएका सार्वजनिक निकायहरूमा उत्तरदायी बनाउनु पर्ने आवश्यकता औँलाएका छन्। संसदमा सार्वजनिक मञ्चमा उनले पारदर्शिता, जवाबदेहिता र सुशासन विषयलाई प्राथमिकतामा साथ उठाउँदै आएका छन्। यसले जनस्तरमा सुशासनप्रति चासो बढाउनका लागि सहयोग पुगेको विश्लेषकहरूले बताएका छन्। सरकारी सेवा प्रवाहमा सुधारका लागि पनि उनले निरन्तर पहल गर्दै आएका छन्। नागरिकको लागि सहजमा सेवा पुर्याउनु पर्ने र अवधारणा सहितका लागि प्रशासनिक सुधारका लागि विषयमा विभिन्न धारणाहरू राखेका छन्। प्रक्रिया।
सरल बनाउने, ढिला सुस्ती कम गर्ने र सेवा गुणस्तरमा सुधार गर्ने विषयमा पनि उनले जोड दिएको छन्। युवालाई राजनीतिमा सहभागी गराउने प्रयासमा पनि लामिछानेको प्राथमिकता परेको देखिन्छ। नयाँ पुस्तालाई नेतृत्वमा ल्याउने र वैकल्पिक राजनीतिक सोच विकास गर्ने उद्देश्यले पार्टी मार्फत युवालाई अवसर दिएको छ। यसले राजनीतिमा नयाँ ऊर्जा र सोच थपिएको विश्लेषण गरिएको छ। संसदमा सक्रिय रहँदै आएका र जनसरोकारका लागि विषयमा उठाउने काम गरेका छन्। आर्थिक पारदर्शिता, सुशासन र नागरिक अधिकारका विषयमा पनि निरन्तर बहस चलाउँदै उनले नीति निर्माणमा प्रक्रियामा जनमुखी बनाउने योगदान पुर्याएको छन्। यसले संसदमा विषयगत र छलफललाई प्रभावकारी बनाएको बताएको छ। सञ्चार क्षेत्रबाट आएको अनुभवले उनलाई जनताको समस्या बुझ्न, त्यसलाई प्रभावकारी रूपमा प्रस्तुत गर्न सहयोग पुगेको देखिन्छ। त्यसमा तथ्यका आधारित र दृष्टिकोणले उनलाई राजनीतिक शैलीमा फरक बनाएको छ। जनताको आवाजलाई प्राथमिकतामा राख्दै नीति निर्माणमा प्रभाव चाहिँ पार्ने प्रयास गरिएको छ। दुवै नेताले सामाजिक सञ्जाल मार्फत नागरिकसँग प्रत्यक्ष संवाद गर्ने अभ्यासलाई प्राथमिकता दिएको छन्। यसले जनताको लागि गुनासो, सुझाव र अपेक्षालाई छिटो सम्बोधन गर्नका लागि सहयोग पुगेको छ। डिजिटल माध्यमको प्रयोगले शासन प्रणालीलाई पारदर्शिता र उत्तरदायी बनाउनका लागि मद्दत पुर्याएको देखिएको छ। विश्लेषकका अनुसार बालेन शाह, रवि लामिछानेका सकारात्मक पहलहरूले नेपाली समाजमा परिवर्तनको लागि सङ्केत दिएको छन्। स्थानीय तहदेखि राष्ट्रिय स्तरसम्मको लागि सुधारका लागि प्रयासहरूमा अघि बढ्दै जाँदा नागरिकका विश्वासहरू बढ्दै गएको देखिएको छ। यस क्रममा बालेन शाहको नेतृत्वमा काठमाडौँ महानगरपालिकाले दीर्घकालीन सहरी विकास योजनामा पनि प्राथमिकता राखेको छ। सहरको पूर्वाधार सुधार र हरियाली प्रवर्धन र व्यवस्थित बसोबासका लागि विभिन्न योजनामा अघि बढाएको छ। सार्वजनिक स्थानको लागि संरक्षण व्यवस्थापनलाई सन्तुलित बनाउने प्रयास गरेको छ। यस्तै यातायात व्यवस्थापन सुधार गर्ने विषयमा पनि महानगरले सरकारवालासँग समन्वय गर्दै काम गरिरहेको छन्। पार्किङ व्यवस्थापन, ट्राफिक अनुशासन र सवारी साधन र व्यवस्थापन सुधारमा ल्याउने प्रयास गरिएको छ। यसले सहरको यातायात प्रणालीलाई दीर्घकालीन रूपमा प्रभावकारी बनाउने अपेक्षा गरेको छ। रवि लामिछानेको हकमा राष्ट्रिय राजनीतिक नीतिगत सुधार, आर्थिक पारदर्शिता र प्राथमिकता राख्दै उनले विभिन्न बहसहरूमा अघि बढाएको छ। सार्वजनिक स्रोतको सदुपयोग गर्न, सरकारी खर्चको लागि पारदर्शिता, नागरिक अधिकार संरक्षणको विषयमा उनले उठाएका आवाजलाई पनि महत्त्वपूर्ण मानिएको छ, जसले विभिन्न मञ्चहरूमा पनि उनले चाहिँ राज्यको संयन्त्रलाई प्रभावकारी बनाउन आवश्यक सुधारका लागि विषयमा धारणा राख्दै आएको छन्। यसले नीतिगत तहमा सुधारमा ल्याउने अपेक्षा गरेको छ। विश्लेषक अनुसार लामिछानेको लागि सक्रियमा नीति बहसलाई जनमुखी बनाउने भएको छ। नागरिकको सहभागितालाई बढावा दिने प्रयासमा पनि सकारात्मक परिणाम देखाउनका लागि थालेका छन्। स्थानीय तहदेखि राष्ट्रिय स्तरको जनताको लागि आवाजलाई प्राथमिकता दिइन थालेपछि नीति निर्माण र कार्यान्वयनका लागि सुधारमा आएको सङ्केत दिएको छ। यसरी बालेन शाह र रवि लामिछानेको लागि सकारात्मक कार्यहरूले नेपाली समाजमा चाहिँ आशा र विश्वासको लागि वातावरण सिर्जना गरेको देखिन्छ। सेवा प्रवाह सुधारको लागि पारदर्शिता र जनउत्तरदायित्वमा आधारित यी पहलहरूले दीर्घकालीन रूपमा देशको लागि सुशासन र विकासलाई पनि महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरेको छ। आगामी दिनमा यस्ता प्रयासहरूले पनि निरन्तर पाएको छन् भने स्थानीय, राष्ट्रिय र दुवै स्तरमा पनि सुधारको लागि थप परिणामहरू देखिने विश्वस्तता व्यक्त गरेको छ। जनताको अपेक्षा अनुसार काम गर्ने परिणाममुखी नेतृत्वको विकास हुँदै जाँदा नेपाली समाजमा सकारात्मक परिवर्तनको गति आज तीव्र हुने अपेक्षा समेत गरिएको छ।